सम्बोधन पक्कै पनि गर्नुहुन्छ।
बसिरहनु।
बसेर गर्नुहोस्, के भन्ने।
हामी अपाङ्गता एउटा मलाई भन्दा नि हामी भिरकोटमा झन्डै झन्डै तपाईँको 325 जना अपाङ्गता रहेछौँ।
हजुर, माइकलाई दिनु। हजुर हजुर
हाम्रो यो भिरकोट नगरपालिकाले परिचय पत्र दिएको 325 जना रहेछौँ।
हजुर
अनि तपाईँको यो जिल्ला स्याङ्जा महिला विकासबाट परिचय पत्र दिएको झन्डै झन्डै 80 जना देखिनुभयो।
हजुर हजुर।
अनि हाम्रो उहाँ मेयर साहब चाहिँ के अरे जनप्रतिनिधि भएर आएपछि एउटा चाहिँ के अरे समिति गठन गरियो। समिति गठन गर्दा झन्डै झन्डै 325 जना अपाङ्गता भए ठाउँमा 18 जनाले अधिवेशन गराएर समिति गठन गरियो एक नम्बरमा। अनि मलाई जानकारी थियो,
तपाईँलाई जानकारी थियो कि थिएन?
उहाँ आफै उम्मेदवार हुनुहुन्थ्यो।
ए ए
म आएको थिएँ। म आएर तपाईँको मैले चाहिँ के उम्मेदवार दिएँ, किनकि उहाँ गाविस अध्यक्ष हुँदा पनि उहाँहरूले चाहिँ के 2000 4000 रुपियाँ बजेट छुट्याइँदा पनि तपाईँको घर घरमा गएर 100-150 रुपियाँ समेत दिएर चाहिँ के अरे सेवा गर्ने मान्छे म हुँ रहेछ। मैले एकचोटि नगरको सेवा गर्छु भनेर म कसिया चाहिँ उम्मेदवार पनि दिएको थिएँ। त्यहाँबाट यहाँ जनप्रतिनिधिहरूले के भन्नुभयो भने मैले असहमत जना होइन 400 जना सदस्य भएकै ठाउँमा 18 जना अधिवेशन यो मानिँदैन भनेर भन्दा यहाँको वडा अध्यक्षहरूले के भन्नुभयो भने हामी जनप्रतिनिधि, हामीले जे भने त्यो हुन्छ, तैँले ओके गरे गर, नगरे नगर, जा त भनेर मलाई चाहिँ के अरे भन्नुभयो। भनेपछि मैले अन्य मभन्दा अलि जान्ने बुझ्ने साथीहरूसित बुझेँ। बुझ्दाखेरि त्यहाँ तैँले चाहिँ के अरे सही गरे पनि चाहिँ ऊ त्यो पारित हुन्छ, नगरे पनि पारित गर्छन्, त्यस कारणले तैँले चाहिँ के अरे सही गरिदिए हुन्छ भन्ने साथीहरूले सुझाव दिनुभयो।
हजुर।
भएपछि मैले त्यो सहमति गराएँ। त्यही समितिले चाहिँ के अरे तपाईँको एउटा कति 4 लाख समथिङ कति बजे छुट्टी आएछ अहिले हाम्रो भिरकोट नगर अपाङ्गताको नाममा।
ए अपाङ्गको नाममा
अनि चाहिँ तपाईँको त्यसमध्येमा अहिले बाख्रा खरिद भएछ तपाईँको 414 किलो, 414 किलो बाख्रा खरिद भएछ।
414। हजुर हजुर।
यहाँ यो बिलै छ, 414 किलो बाख्रा खरिद भएछ। 414 किलो बाख्रा खरिद भएछ।
थोरै स्क्रिनसट गर्नु।
यो 404 देउराली बाख्रा फार्मबाट 414 किलो बाख्रा खरिद भएछ।
अनि यो फर्म अनि यसमा तपाईँले पाउनुभयो कि पाउनु भएन त के भयो त यसमा?
यो मैले पाइनँ, मलाई खबरै भएन।
तपाईँले पाउनु भएन के तपाईँले पाउनुपर्छ भने तपाईँको चाहिँ
होइन मैले पाउनुपर्छ भन्ने होइन, पाउन पर्नेले पाउनु पर्यो, तर यो बाख्रा खरिदमा अनियमित भएको छ कि यसमा पाउने यहाँ हुनुहुन्छ, ल हेर्नुहोस्,
यसमा चाहिँ को कोले पाउनुभयो त? ए अनि पाउने उहाँहरू चाहिँ अपाङ्गभित्र पर्नुहुन्छ या त बाहिर?
अपाङ्गताभित्र पाउनुहुन्छ। तर एउटा कुरो के भइरहेछ भने यो पाउनु पर्नेले पाउनु भयो ठिक हो, तर अहिले चल्ती चलनमा पनि हाम्रो यता एरियामा 300 रुपियाँ किलो बाख्राको पाठी पाइन्छ।
300 रुपियाँ किलो जो
300 रुपियाँ जिउँदो, 300 रुपियाँ किलो बाख्राको पाठी पाइन्छ, जिउँदो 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 तौलिएर 300 रुपियाँ किलो पाइन्छ।
जिउँदो कि काटेको? 300 रुपियाँ किलो जिउँदो ए तौलेर, तौलेर।
भनेपछि यहाँ 500 रुपियाँ किलो खरिद्नु भएको छ।
ए
भनेपछि किन चाहिँ के अरे 200 रुपियाँ बढी हालियो त? के को लागि 300 रुपियाँ किलो बढी हालियो त?
ए
300 रुपियाँ 200 बढी हालेको भनेको त 87,000 रुपियाँ बढी गयो। 87,000 रुपियाँ कोही चाहिँ अन्य ठाउँमा लगाउन पाएको भएदेखि हुन्थ्यो, त्यो 87,000 रुपियाँ कता गयो? यद्यपि यो 500 रुपियाँ किलो हो भने 300 रुपियाँ चल्ती चलना छ भने 500 रुपियाँ किलोको बिल किन बन्यो, के कारणले बन्यो? अनि यो बाख्रा बाँड्ने निर्णय गर्दा समिति कतिजनालाई निर्णय गर्नुपर्छ, कतिजनाको चाहिँ के अरे सिग्नेचर छ, कतिजना बसेर छलफल गर्नुभएको, त्यो पनि कसैलाई थाहा छैन। समितिमा हुने साथीहरूलाई पनि थाहा छैन भन्नुभएको छ।
ए
ऊ उहाँ त हुनुहुन्छ, उहाँलाई पनि केही थाहा छैन भन्नुहुन्छ।
म बैठकमै आएको छु।
उहाँ चाहिँ के अरे समितिभित्र हुनुहुन्छ, उहाँलाई चाहिँ के अरे यो निर्णय गर्दा उहाँलाई थाहा छैन भन्नुहुन्छ।
अब यसको
ऊ उहाँ पनि हुनुहुन्छ, समितिमा उहाँ पनि हुनुहुन्छ, उहाँलाई थाहा छैन भन्नुभएको छ।
बारेमा मेरो साहबले के भन्नुहुन्छ होला भने पक्कै पनि उहाँले तपाईँको चाहिँ अब तपाईँको समस्यालाई उहाँले पक्कै पनि समाधान गर्नुहुन्छ होइन। अब हामी पनि छौँ साथमा तपाईँको लागि।
अरू केही छ?
अरू के चाहिँ भन्नुपर्ने अब तपाईँ?
अनि अर्को कुरो, यो जस्तै अस्ति फेरि बाख्रा के अरे मौरी घार वितरण गरिएछ, त्यो पनि मलाई थाहा थिएन, बाहिर बाहिर मैले सुनेको।
हजुर हजुर।
मौरी घार वितरण गर्दाखेरि पनि जस्तै यो बाख्राको पाठी एउटालाई दिइयो भनेदेखि मौरी घार पनि त्यसैलाई दिइएछ अरे, उहाँले पाउनुभएको छ अरे।
जसले पार्टी पाउनुभयो फेरि डबल डबल उहाँलाई चाहिँ मौरीको पनि दिनुभयो। ए ए
त्यसको प्रमाण हो उहाँले भन्नुहोस् ल, भनिदिनुहोस् मेरो हजुरले, ल यता आएर भन्नुहोस् यो किन त्यस्तो भयो भन्ने कुराकानी मेरो हो।
थोरै अगाडि आउनुहोस् त। तपाईँले के के पाउनुभयो? पार्टी पाउनुभयो?
मैले अहिलेसम्म केही पनि पाएको छैन है।
तपाईँ अपाङ्ग कहाँ हो तपाईँको घर?
हजुर, मेरो के अरे दबुङ हो, भिरकोट 4मा पर्छ।
भिरकोट 4
भिरकोट 4मा पर्छ।
हजुर, दबुङ हो, दबुङ ठाटी कोर्टमा पर्छ मेरो घर।
दबुङ। ए हजुर हजुर।
अनि अहिलेसम्म मैले यो उसबाट मैले भत्ताहरू पाएको छु है।
हजुर हजुर।
यहाँ गोविन्द सर नै उहाँ के अरे प्रमुख भएपछि मैले पाएको भत्ता हो, नत्र मैले पाएको थिइनँ।
ए हजुर हजुर। ए गोविन्द मेयर साहब भत्ता, मेयर साहब भए तपाईँले भत्ता पाउन सुरु गर्नुभयो।
अनि उहाँ भएपछि मैले भत्ता पहिला मैले पाएको थिइनँ।
ए पहिला पाउनु भएको थिएन? किन पाउनु भएन? कि तपाईँलाई नदिएको?
पहिला कार्ड बनाएको थिएन उहाँको।
त्यो मेरो कार्ड पनि थिएन, कहाँ गएर बनाउने यो कार्ड भन्ने कुरो मलाई थाहा पनि थिएन है।
ए ओके ओके, थाहा पनि भएन। ओके
अब थाहा नभएको कारणले गर्दाखेरि मैले त्यो बनाउनु सकेन र उहाँहरू चाहिँ यस्तो चुनावको यस्तो माहौलमा यसरी हिँड्दाखेरि यसरी बनाउनुपर्छ, यस्तो आफ्नो अधिकार पाउनुपर्छ, आफूले पाएको अधिकार लिनुपर्छ भनेर उहाँहरूले सल्लाह सुझाव दिनुभयो र मैले चाहिँ कहाँ रहेछ कसरी रहेछ भनेर उहाँसँग सम्पर्क गरेर अनि मैले कार्ड बनाएर अनि मैले उहाँ प्रमुख भएपछि मात्रै मैले भत्ता पाएको हो।
हजुर। हजुर हजुर
र अब यहाँबाट के अरे यो नगरले चाहिँ धेरै के गरे उसहरू वितरण गरेको छ है।
हजुर हजुर।
मौरीघार, बाख्राहरू, अन्य चिजहरू
तपाईँले लामो कुरा नगर्नु, ठ्याक्कै पनि तपाईँले अहिले चाहिँ पाठी केही पाउनु भएको छैन?
अहिलेसम्म मैले केही पनि पाएको छैन।
पाठी पनि पाउनु भएन, मौरी घर पनि पाउनु भएन।
मौरीघार पनि पाएको छैन र पाठी पनि पाएको छैन। अनि मेरै गाउँमा हुनुहुन्छ एकजना, हाम्रै आफन्तै पर्ने हुनुहुन्छ उहाँ, उहाँले चाहिँ पहिला चाहिँ रात पनि पाउनुभयो र अनि त्यस पछाडि फेरि बाख्रा पनि पाउनुभयो।
उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ कि नै?
त्यो उहाँ चाहिँ पुरो अपाङ्ग हुनुहुन्छ, उहाँले
ए ए हजुर हजुर।
ए यहाँ
ए
चारचोटि पाउनुभयो क्या, उहाँले
शिवबहादुर हाले
ए शिव, ओके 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 ओके।
चारचोटि पाउनुभयो, उहाँले चारचोटि पाउनुभयो, हामीले एकचोटि नै पाइएन भनेपछि के बुढो अपाङ्गले मात्रै पाउने अधिकार छ कि शारीरिक अपाङ्गले पाउने अधिकार छ?
ए चारचोटि पाउनुभयो उहाँले, चारचोटि पाउनु, तपाईँले एकचोटि पनि पाउनु भएन, तपाईँको गुनासो।
हाम्रो अधिकार छ कि छैन? ल भन्नुहोस् पहिला। अनि हाम्रो भत्ता पनि थोरै छ, जम्मा 6300 भत्ताले हामीलाई त एक महिना एक बोरा चामल किन्न पनि पुग्दैन हामीलाई त त्यतिले त।
तपाईँलाई वार्षिक भत्ता आउँछ कि मासिक भत्ता? मासिक भत्ता कति छ सर?
त्रैमासिक आउँछ
तराई
त्रैमासिक 3-3 महिना
उहाँ।
मासी 3-3 महिनामा आउँछ।
यसो छ सर, कार्ड हाम्रो चार वर्गमा कार्ड बाँडिएको छ।
हजुर।
पूर्ण अपाङ्गता, आंशिक अपाङ्गता, सामान्य अपाङ्गता र नर्मल अपाङ्गता, चार किसिमको छ।
तपाईँ चाहिँ कुन वर्गमा पर्नुहुन्छ तपाईँ?
रातो कार्ड
म निलो कार्ड छ मेरो, बिचको
निलो कार्ड भनेको बिच सेकेन्ड
के अरे ऊ सेकेन्ड
सेकेन्ड नम्बर
ए ए ए ए आंशिक कार्ड।
आंशिक कार्ड,
तपाईँ पनि आंशिक कार्ड होइन?
आमसी कार्ड छ।
मनी आंशिक
ल बस्नु। अरू कसैको समस्या छ? आमा आउनुहोस् तपाईँ।
मेरो अब छोरी
तपाईँ अगाडि आउनुहोस् त रे।
यहाँ आएर बोल्नु
अपाङ्ग छ। मैले एकचोटि राहत पाएँ, अरू पाएको छैन।
अगाडि आउनुहोस् अगाडि।
हजुर, मेरो छोरी अपाङ्ग छ।
तपाईँ के को अपाङ्ग त?
ए छोरी थोरै अगाडि आउनुहोस् त।
हजुर
कि त तपाईँले उभिने गाह्रो भएको र? ए भएन नि, ए
हजुर,
होइन, छोरी हो भने
भएन नि। ए छोरी अपाङ्ग।
छोरी हो, छोरी हो।
ए अनि उहाँले केही पाउनु भएको छ अहिले? तपाईँले केही पाउनु भएको छ? बाख्राको पाठी या त मौरी घर यहाँबाट कृषिबाट केही पनि पाउनु भएको छैन?
म पाएको छैन, मौरी घार पाठी केही पाएको छैन।
जो भत्ता त पाउनु भएको छ, त्यो पाउनु भएको छ।
हजुर, भत्ता।
अनि बुवा
मेरो खासै केही छैन।
आउनुहोस् आउनुहोस् अगाडि।
भन्नुपर्दाखेरि
तपाईँ आज ठ्याक्कै चाहिँ नगरपालिकामा के को लागि आउनुभयो, के समस्या लिएर आउनुभयो त्यो भन्नु, थोरै अगाडि आउनुहोस्।
समस्या त यसो के, यहाँ अपाङ्ग यहाँ यसरी केही हाम्रो सुझाव गरौँ भन्ने कुराबाट आएको हो।
तपाईँले मौरीको घर पाउनुभयो कि नै?
पाएन पाएन।
बाख्राको पाठी तपाईँले केही पाउनु भएन। ओके, अनि अरू को हुनुहुन्छ? बुवा तपाईँले केही पाउनु भएको छ?
उहाँको चाहिँ छोरा, छोरा अपाङ्ग, पूर्ण अपाङ्गता हो।
छोरा अपाङ्ग हो उहाँको? ए बुढो अपाङ्ग त। सर आउनु थोरै थोरै अगाडि। सर थोरै यता।
म भयो
बुवा यसो
भयो सर भयो।
होइन, अरू
म
तपाईँको समस्या के हो?
पनि छ क्या कुरो चाहिँ।
के यो पूर्ण अपाङ्गताको पिताजी हुँ, हुमबहादुर गुरुङको।
हजुर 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 सर
र अहिलेसम्म जो पाउने गभर्मेन्टबाट हाम्रो नेपाल सरकारबाट पाइरहेको कुरामा पूर्ण अपाङ्गता रेड कार्डमा पाएको छ, त्रैमासिक उसमा पाइरहेको छ।
पाएको छ। हजुर
तर जो पूर्ण अपाङ्गताले पाउनुपर्ने हक अधिकार या त्यसलाई संरक्षण गर्ने मातापिताहरू हुने जेलसम्म त मातापिताले गर्ला होइन।
हजुर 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 हजुर
उसको बादमा त्यसको पक्ष के अरे बादमा कसले के गर्न मिल्छ, के गर्न सकिन्छ र कसरी संरक्षण गर्नेले केही पाउने हो कि नहुने हो, या पूर्ण अपाङ्गता केही गर्न नसक्ने उसलाई खिलाइदिने पिलाइदिने दिसा पिसाब सबै गर्नुपर्ने स्थिति हुँदा त्यसमा जो अहिले पाइरहेको उसमा
हजुर। अलि बढी पाऊँ भन्ने चाहना हो तपाईँको?
अलि बढी बढी पाए कस्तो
तपाईँको भत्ता अझै यहाँभन्दा अलिकति धेरै पाउनु पऱ्यो भन्ने चाहना हो?
त्यो पूर्ण अपाङ्गतालाई हो, म सबैलाई म भन्दिनँ, पूर्ण जो जे पनि केही पनि गर्न सक्दैन भने त्यस्तालाई के होला भन्ने मेरो एउटा सुझाव मात्रै हो।
ए ए ए ए ए हो ए ए ए भन्ने जे तपाईँले जति अरूले पाउँछ त्यति त पाउनु भएको छ नि।
त्यति त पाइएको छ, अरू त समस्या छैन।
अनि अरू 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 समस्या के पनि होइन? ओके, अनि तपाईँ आउनुहोस् त।
अरू उसको बाद उसलाई देखभाल गर्नेले के गर्न केही पाउने हो कि नपाउने हो, त्यही हो, त्यति हो कुरा, अरू त केही पनि छैन है।
ए हुन्छ, हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले पक्कै पनि केही न केही हुन्छ। हजुर नमस्कार, थोरै अगाडि आउनुहोस्।
ल ल।
के हो तपाईँको समस्या भन्नुहोस् त?
मेरो समस्या छोरी अपाङ्ग छ।
हजुर, छोरी अपाङ्ग हुनुहुन्छ, के छ हिँड्ने डुल्ने गर्नु के छ सक्नुहुन्न?
सक्दैन।
के समस्या के छ? तपाईँ चाहिँ आज यहाँ नगरपालिका आउनुपर्ने कारण के को लागि आउनुभयो?
के को लागि अब त्यही हो नि।
के भन्न चाहनुहुन्छ? हाम्रो मेयर साहब यहाँ अगाडि बढ्नु भएको छ, के भन्न चाहनुहुन्छ?
तपाईँको छोरीले भत्ता पाएछ पाएको छैन?
पाछ भत्ता पाछ।
भत्ता पाउनु भएको छ? अनि अरू
अरू सबैलाई बाख्रा बाख्रा
ए सबैले बाख्रा पाए, मैले पाइनँ भने तपाईँको हो यो? ए मौरी घर पाउनु भएन?
पाएको छैन।
ओके ल तपाईँ भन्नुहोस्,
अनि यस्तो भयो,
अनि।
ल बस्नुहोस् बस्नुहोस्,
बस्नुहोस्। ओके
उहाँको छोरीहरू पूर्ण अपाङ्ग हुनुहुन्थ्यो।
धेरै समय छैन, बस्नुहोस्।
हजुर
म चाहिँ के गाउँघर घुम्न जाँदै गर्दाखेरि मैले देखेपछि उहाँहरू बिचरा दिसा पिसाब गर्न जाँदा दुईजना गाउँका मान्छे खोज्न पनि दिसा पिसाब गर्न जाँदाखेरि त्यो समस्या देखेपछि मैले चाहिँ के अरे प्रदेशमा गएर हाम्रो प्रदेश कमिटीको साथीहरूलाई चाहिँ
हजुर थोरै अगाडि हजुर
त्यो भइहाल्यो, तपाईँले गरेको कुरो सहयोग भइहाल्यो, बस्नुहोस्।
गरेर व्हिल चेयर ल्याइदिएँ उहाँलाई एक पिस पाउनु भएको छ।
जो सबैले पाउने भत्ता उहाँले पाउनु भएको छ नि त, पाउनु।
अनि चाहिँ टोइलेट चेयर ल्याइदिएँ, त्यो विविधहरू गरिदिएँ उहाँलाई।
ओके
ल्याबलाई धन्यवाद, बस्नुहोस् त।
होइन भन्न त पाउनु पऱ्यो नि।
सर धन्यवाद।
ल्याब सहयोग गरेकोमा धन्यवाद भन्यौँ त हामी त, तपाईँले गरेको कुरा अनि त्यो त भन्नै परेन कि।
ल ओके।
मेरो छोरो अपाङ्ग छ सर, मेरो रामदल यहाँ मेरो यहीँ बरघारी।
के नाम बुवा तपाईँको? के नाम? कहाँ घर तपाईँको? बरगारी। हाम्रो यो भिरकोट चारै पऱ्यो होइन? बरगारी चार होइन तिन?
भिरकोट 1।
ए तपाईँको भिरकोट 1।
भिरकोट 2 छ।
के हो समस्या तपाईँको?
त्यही छोरा अपाङ्ग छ, अनि छोराको अनि त्यही मौरी घर अनि बाख्रा के के पाइन्छ भने छोरा भत्ता खाँदैछ अहिले।
हजुर। ए भत्ता त पाउनु भएको छ, जस तपाईँले चाहिँ मौरीको घार र पाठी अरूलाई बाँड्दाखेरि मैले पनि पाउनु पऱ्यो भन्ने तपाईँको यो हो, यही हो। ओके ल तपाईँ पनि बस्नुहोस्। ल ल सर, अब यही नै कुरा हो, तपाईँले सुनिसक्नुभयो।
अनि
पहिला मलाई तपाईँले जवाब दिनुहोस्, त्यहाँ कतिवटा अपाङ्ग कतिजना छन् भिरकोटमा भन्नुहोस् मलाई।
अब कतिजना चाहिँ अब हामी सर थोरै अगाडि आउनुहोस् त, तपाईँलाई थाहा होला उहाँ।
भिरकोटभरिमा कतिजना अपाङ्ग छ भन्नुहोस् मलाई।
हामी चाहिँ भिरकोटभरिमा कतिजना अपाङ्ग छ भन्नुभयो? हिजो 400 समथिङ कति भन्नुभयो मलाई चाहिँ?
ल यहीँ यो प्रमाणै छ। अब त मुखले भन्नभन्दा तपाईँको यो क वर्गको सरी
क ख चाहिएन कि कतिजना छन् भन्नु
कतिजना छन्?
325 जना यहीँ जोड्यो भने यही हो, पूर्ण तथ्याङ्क यही हो,
325जना। यही हो,
होइन, त्यो चाहिएन कि जम्मा कतिजना आइ भन्नु खोजेको तपाईँले।
325 जना समथिङ यहाँ छ,
325जना छौँ हामी। यो सबै यहाँ
सबै तथ्याङ्क यहीँ छ।
मलाई पत्रकार त्यति भयो मलाई
यो सिरियल बाई खोला नि त।
यसो छ सर,
भयो कि
57
जस्तै यो क वर्ग कतिजना र ख वर्ग
मैले तपाईँलाई एउटा जवाब दिनलाई खोजेँ मात्रै, कतिजनाले छ
भयो भयो। हाम्रो चाहिँ भिरकोट नगरपालिकामा 325जना अपाङ्ग छन्, उहाँहरूसँग सबै
25 जना समथिङ। अनि यता सुन्नु, त्यो पनि यसो हो, भिरकोट नगरपालिकाले परिचय पत्र वितरण गरेको यो हो, जिल्ला महिला विकासले परिचय पत्र वितरण गरेको त्यो यहाँ तथ्याङ्क नरहेछ, त्यो छुट्टै रहेछ। लगभग 60 देखि 80 जना समथिङ जिल्लाबाट चाहिँ के अरे
त्यो चाहिएन कि हामीसँग भिरकोट नगरपालिकाले कार्ड दिएको कुरा मात्रै गरे हो कि
कार्ड भिरकोट नगरपालिका एकैछिन,
त्यो उहाँहरू यहाँ आउनु भएको छैन भने त उहाँहरू अपाङ्गमा त गनिनु भएन नि त। जुन नगरपालिका
परिचय पत्र लिएर बस्नु भएको छ,
जसले परिचय पत्र लिनु भएको छ उहाँ चाहिँ,
अहिलेको पछिल्लो समयमा नगरपालिकाले नै दिने भन्ने विधान छ।
विधान छ, उहाँले पहिले लिनुभएको, यहाँ चाहिँ के अरे कोही नगरेको त्यति हुनुहुँदैछ।
जसले परिचय पत्र लिनु भएको छ, जस्तै उहाँ एकजना आन्टीले भन्नुभयो के अरे मलाई त पहिला केही थाहै थिएन, यहाँ चाहिँ हाम्रो मेयर साहब यहाँ चाहिँ मेयर अहिले चाहिँ मेयर भइसकेपछि उहाँले चाहिँ मलाई गराइदिनु भयो, उहाँ भएपछि मैले पाएँ। अब कतिलाई थाहा पनि छैन कार्ड कसरी बनाउने भन्ने कुरा चाहिँ। अहिले हाम्रो यो नगरपालिकाभित्र चाहिँ कार्ड भएको चाहिँ कति छन् परिचय पत्र पाएको?
325 जना यही यो प्रमाण।
325जना। ए यही डाटा हो यो सबै।
क वर्गको कतिजना, ख वर्गको कतिजना,
होइन यो त भयो, क वर्ग ख वर्ग त्यो त भयो।
चाहिएन कि। ल बस्नुहोस्,
छैन। ल मेयर साहब, ल अब तपाईँले भन्नुहोस्, अब यो अब तपाईँको यहाँ आउनु
अब मेयर
अब सुन्नुहुन्छ नि,
भएको छ।
साहबले यो अनुदानको विषय कस्तो खाले खुलाउनु भएको थियो, सूचना टाँस्नुभयो कि टाँस्नु भएन? उहाँ
त्यही त भने सुन्नुहोस् न, अब सुन्नुहुन्छ नि हाम्रो कुरा होइन।
हजुर हुन्छ हुन्छ हजुर
म सुरुदेखि गर्छु उहाँले भन्नु, पहिला चुनावदेखि कुरा गर्छु,
हजुर सर, थोरै माइक छ।
चिन्नुहोस्।
ओके हजुर
निर्वाचन भयो, लगभग यहाँ 60-65 जना मान्छे आउनुभएको थियो।
हजुर
उहाँ आफै उम्मेदवार हुनुहुन्थ्यो, सुन्नुहोस् है।
ए हजुर हजुर
उहाँलाई चित्त नभई उम्मेदवारै नहुनु पर्ने थियो, मान्छे थोरै भएपछि होइन, उम्मेदवार हुनुभयो।
हजुर हजुर
उम्मेदवार भएपछि मत काउन्ट भयो, उहाँले हार्नुभयो, हारेपछि मान्दिनँ भन्नुभयो।
हजुर
यो अब निर्वाचनको कुरा गरेँ मैले।
निर्वाचन कुरा चाहिँ हजुर
त्यसपछि अब म बाख्रातिर जान्छु। यो बाख्रा हाम्रो 80-81मा वितरण भएको बाख्रा हो।
हजुर
325 जना अपाङ्ग छ भने सबैलाई एकैचोटि पुग्दैन, कुरा सुन्नुहोस् है।
एकैचोटि पुग्दैन। हजुर हजुर
भने यो गत सालको कुरा हो, पहिलाको आर्थिक वर्षको।
हजुर
अहिलेको आर्थिक वर्षमा यो मौरी वितरण भयो।
हजुर
यो वितरण पनि कस्तो हुन्छ भने हामी नगरपालिकाले गर्दैनौँ, उहाँको अपाङ्गको अध्यक्ष श्यामप्रसाद अर्याल भन्ने हुनुहुन्छ, उहाँहरूले नै कार्यक्रम ल्याउनुहुन्छ।
हजुर
हामीले त बजेट छुट्याइदिएको हुन्छ, त्यो अनुसार उहाँहरूले कतिजनालाई को कोलाई बाँड्नु, एकपटकमा कतिजनालाई बाँड्न सक्नुहुन्छ त्यसरी बाँड्नुहुन्छ।
हजुर हजुर।
यो
अब अहिले चाहिँ अहिले मौरीहरू उहाँले कसरी पाउनु भएन भन्ने कुरा गर्नुभयो त, खास के हो त?
325 जनामा त अहिले सबैले त भएको छैन।
अपाङ्ग सबैले एकैचोटि
टोटल पायो होला, बाख्रा पायो होला कतिजनाले पाएको थियो
जस्तै बाख्रा पाउने पनि अब मौरी डबल डबल पाउनुभयो भन्ने कुराहरू चाहिँ उहाँको छ।
त्यो विषयमा त अब हामीले उहाँकै अपाङ्गको अध्यक्षलाई सोध्नुपर्छ तपाईँहरूले होइन, किन हामीलाई त जहाँसम्म लाग्छ अब एउटैलाई डबल परेको छैन जस्तो लाग्छ।
ए ए ए ए ए ए तपाईँले बजेट छुट्याइदिनु भएको छ, अध्यक्षको को यहाँको श्यामप्रसादजीलाई चाहिँ तपाईँले चाहिँ बजेट छुट्याइनु भएको छ?
श्यामप्रसाद हामीले नगरले बजेट छुट्याउँछौँ वार्षिक।
हजुर।
त्यो बजेटलाई कसरी बाँड्ने भन्ने कुरो, केमा बाँड्ने भन्ने कुरो उहाँहरूले गर्नुहुन्छ, आफ्नो समितिले गर्नुहुन्छ।
ए उहाँले ए हजुर हजुर
पहिलो आर्थिक वर्षमा उहाँहरूले बाख्राको पाठीहरूको कुरा गर्नुभयो।
पाठीघर हजुर
अब 300 र 500 किलोको विषयमा हामीले बाघ त्यो थाहा छैन, हामीले बाख्रा बाँड्ने कुरा म गएको थिएँ यता यो 8 नम्बर 9 नम्बर यो कुन कुन नम्बर वार्डमा म गएको थिएँ बाख्रा बाँड्नेमा।
हजुर ए हजुर हजुर
त्यसपछि बाख्री पाठी होइन, पाठी दिएपछि त्यसले एउटा केही भने भोलि गएर त्यसलाई राम्रो गराउन सक्यो भने केही न केही त अपाङ्गतालाई केही होला भन्ने हिसाबले उहाँहरूले कार्यक्रम ल्याउनु भयो।
हजुर हजुर हजुर
हामीलाई त कार्यक्रम उहाँहरूले ल्याउनु छ, हामीले ओके गरिदिने हो होइन।
हजुर हजुर
त्यसपछि उहाँहरूले बाख्रा उहाँहरूले खोज्नुहुन्छ, कति रुपियाँ किलो खोज्नुभयो, कति रुपियाँ गर्नुभयो भनेको त्यो हामीले जिम्मा सबै उहाँहरूलाई दिन्छौँ होइन।
ए भनेपछि
तपाईँहरू उहाँहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ, हामी फोन नम्बर पनि तपाईँलाई उपलब्ध गराउन सक्छौँ।
ए एकदम एकदम एकदम।
अर्को कुरो यो आर्थिक वर्षमा मौरीको घार पनि डाटा लिएर आउँछ जब तल गएर मौरी घार कतिवटा मौरी अहिले बाँड्ने भयो अनि के अरे बाख्रा कतिवटा बाँड्ने लिएर आएको डाटा अघिल्लो सालको होइन, त्यसरी बाँडिन्छ।
ए
सुन न, हामीले अनि उहाँहरूलाई बोलाएर तैँले लैजाने तैँले नलैजाने भन्ने कुरो हुँदैन।
ए हजुर
हामीले कुरो सुन न, हामीले त मैले भने बजेट मात्रै छुट्याउने काम गर्छौँ, यो सबै अपाङ्ग समितिले गर्छ।
बजेट छुट्याउने काम तपाईँको हजुर हजुर
अर्को कुरो यहाँलाई जानकारी गरौँ, हामीले भिरकोटमा झन्डै झन्डै वर्षको 20 करोड रुपियाँ भत्ता बाँड्छौँ।
भत्ता हजुर ए हजुर
राज्यको हामीले विकास बजेट भन्ने 12-13 करोड गर्छौँ।
हजुर हजुर
भिरकोटमा अहिले सालले हामी 20 करोड रुपियाँ बाँड्छौँ।
हजुर
बुढाबुढीदेखि लिएर अपाङ्गदेखि लिएर सबैलाई गर्दाखेरि बाँड्छौँ।
हजुर
र अपाङ्गता भन्दाखेरि त कस्तोलाई पर्छ भन्ने कुरो यहाँलाई थाहै छ।
हजुर
रातो कार्ड, निलो कार्ड, पहेँलो कार्ड हुन्छ होइन, खास पाउने यिनीहरूले हो।
चारवटा क्याटेगोरी रहेछ होइन? चारवटा हजुर
अब तपाईँ कस्तोले सही पाउँदैन भनेदेखि रातो कार्ड जसले आफै दिसा पिसाब गर्न जान्छ, जसले आफै खान सक्छ त्यसले रातो कार्ड पाउँदैन।
हजुर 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 ए हजुर
जसलाई अर्काले खुवाइदिनु पर्ने हुन्छ, अहिले हिसाबले भन्नु नि हाम्रो कृष्ण साहबले, जसलाई छोराछोरीलाई दिशा गर्न लैजानु पर्ने हुन्छ खान सक्दैन त्यसले रातो कार्ड पाउँछ।
उहाँले उहाँको छोरा सक्दैन, उहाँको छोरा चाहिँ ए रातो कार्डमा पर्नुभयो, रेड कार्डमा।
सुन्नुहोस् है, यहाँ कस्तो हुन्छ भन्नु होला भनेदेखि कतिपय हाम्रो अभिभावक आउनुहुन्छ, मेरो छोरालाई, मेरो छोरीलाई, मेरो भाइलाई अथवा रातो कार्ड दिनुपर्छ।
ओके। ए ए ए
हेर्नुहोस् है, अब म आफै भनेको कुरा तपाईँले एकचोटि भलुवा डाँडाको एउटा नानी आउनुभयो, दुइटै खुट्टा रहन्छ, उसले निलो कार्ड पाउँदो रहेछ पहिला।
ए
हेर्नुहोस् है, अनि मैले भने यसको मेन सम्पर्क मेन व्यक्ति भनेको हाम्रो उपप्रमुखले हेर्नुहुन्छ, म होइन होइन।
ए हजुर ए हजुर ए हजुर ए
त्यसपछि यसको अनि यहाँ अब उसले उहाँहरूले हरेक महिनाको एउटा कुन शुक्रबार 20 गते, कति गते शुक्रबार, कति गते अरे 5 गते, हरेक महिना 5 गते उहाँहरूले यो जम्मा गर्नुहुन्छ कि को कसलाई कार्ड दिनुपर्ने हो, त्यो लिएर डाक्टरको सर्टिफिकेट सहित आउनुपर्ने हुन्छ।
हजुर ए हजुर हजुर
अनि मैले के कुरा राखेँ, यो नानीले त दुइटै खुट्टा छैन, रातो कार्ड पाउनु पर्ने, यो त अन्याय भयो भने।
छैन ए
तर के हुँदो रहेछ भन्नु होला भने जसलाई उहाँले अनि यो कृत्रिम खुट्टा राखेपछि उहाँ त हिँड्न सक्नुभयो होइन, टोयलेट आफै जान सक्नुभयो, हात त छँदैछ, दुइटै भात खान सक्नुभयो, पाउनु भएन।
ए ए ए कृत्रिम उसमा राखेको कारणले
कुरा सुन्नुहोस् है, पछि विविध फेरि डाक्टरको उहाँहरू पोखरा गएर डाक्टरले सिफारिस लिएर आएपछि अब यहाँ जो सबै त्यो डाक्टरले भनेर पाउँदैन, सरकारी डाक्टरले गर्नु पऱ्यो।
सरकार ए हजुर
सिफारिस लिएर आएपछि अनि हामीले उहाँलाई पनि रातो कार्ड अहिले पाउनुपर्छ कि के हो भनेपछि दुइटै खुट्टा नभएको मान्छेले पनि नपाउने भनेपछि यस्तो नियम, राज्यको नियम जे छ नि हामी नियमभन्दा बाहिर गएर गर्न केही पनि सक्दैनौँ।
सक्दैन।
र जुन अर्को बाख्रा पायो उसले पायो मैले पाइनँ भन्ने विषय मैले भने 325 जनामा मलाई जहाँसम्म लाग्छ बाख्रा हामीले त्यही 20-25 जना कति बाँडेछ होला, मौरी पनि त्यस्तै होला।
हजुर हजुर हजुर
भनेपछि अब रह्यो 325 जना, कतिजना रह्यो होला, सबैको पालो आउँदैन।
जस्तै मौरी घर चाहिँ हामी जस्तै मौरीको घर चाहिँ कसरी बाँडिन्छ, जस्तै अहिले यो वार्षिकमा कति बाँडिन्छ?
वार्षिक बजेट छुट्याए अनुसार उहाँहरूले त्यसलाई नै गर्नुहुन्छ कि अब त्यो बजेटले अब कति धान्नुहुन्छ होइन, त्यसरी गर्छ।
हजुर हजुर
यति भन्ने कुरो हुँदैन।
अब जस्तै अब मौरीको घार बाँड्ने, जस्तै अब अलिकति तल्लो वर्गलाई अलिकति गरिबलाई हेरिन्छ या त अपाङ्गलाई कसरी बाँडिन्छ त्यो चाहिँ मौरी घार चाहिँ हामीले कसरी तपाईँले कसरी
अब मैले भने त्यो अपाङ्गको उहाँहरूको समितिले अब क्याटवाइज कसरी बाँड्नुहुन्छ त्यो होइन, त्यो उहाँ समितिले दिन्छ, हामीले गर्दैनौँ कि उहाँहरूको समितिले गर्नुहुन्छ।
यतो चाहिँ समितिसँग सम्बन्धित कुरा। ए ए
अब समितिले हाम्रो योजनाको मान्छेसँग सम्पर्क गर्छ, ल हामीले यसो गर्न लागिरहेका छौँ, हाम्रो बजेट यसमा खर्च गर्छौँ भन्यो भने चाहिँ हामीले ओके गर्छौँ,
हजुर ए तपाईँले बजेट छुट्याएर उहाँलाई दिने, उहाँले चाहिँ कसरी बाँड्ने भन्ने कुरा चाहिँ समितिको चाहिँ कुरा भयो होइन?
हामीलाई आपत्ति हुँदैन।
मौरी 18 बाख्रा 31।
ल भन्नुहोस्, 18 र 31 जम्मा बाँड्यो,
मौरी 18 ए 18 घार मौरी होइन, 18 घार मौरी, बाख्राको पाटी कति भन्नुहोस् 31 बाख्राको पाटी, त्यो
31 भनेपछि जम्मा पायो 45 जनाले, 325 जनामा
45 जनाले पाउनुभयो। 325 जनामा जम्मा 45 जनाले पाउनुभयो।
पाउनुभयो भनेपछि अब पालो पालो अब यो सालको फेरि अब अरूले पाउने होला, त्यो विभिन्न बाँड्दा
यो अहिले बाँडेको सर, यो पछिल्लो साल 81को कि 82को सर?
यो मौरी 81-82
मौरी अहिले सालको बाँडेछ होइन।
अहिले सालको?
बाख्रा अघिल्लो साल।
ए अघिल्लो 81को, 81 भन्नु पऱ्यो। ए बाख्राको पाटी 81को, मौरी 82को।
अहिले
ए अब 82को फेरि अब फेरि बाँड्यो
होइन, 80-81मा के अरे बाख्रा बाँड्यो, 81-82को यो नयाँ आर्थिक वर्षमा मौरी बाँड्यो होइन।
बाख्रा बाँड्यो। हजुर हजुर। ए मौरी भन्नुभयो।
अब अरू कसरी बाँड्नुहुन्छ बजेट होइन, उहाँहरूले त्यो गर्नु, हामीले त यो केही पनि गर्दैनौँ कि, मात्रै बजेट छुट्याइदिने हाम्रो काम।
तपाईँले बजेट छुट्याइदिनु मात्रै हो, काम चाहिँ हो। अब तपाईँले चाहिँ कतिजनाले तपाईँले बाख्राको पाटी कसरी पाउनु भयो सर? कसरी तपाईँले मौरी पनि पाउनु भएन?
मैले भने त तपाईँ 31 जनाले जम्मा पायो कि 325 जनामा 31 र 14 कति भयो, 45 जनाले पायो।
कतिजनाले?
45 भनेपछि कति भयो भन्दा 255 र 25 280 जना बाँकी नै छ।
200जना।
अनि उहाँहरू 6 जनाले मात्रै नपाएको
बाँकी
उहाँहरूको कुरोमा चाहिँ एउटा कुरो बुझिएको छ कि डबल डबल पाउनुभयो
जस्तो भयो।
डबल।
भन्ने बुझियो।
जस्तै अब बाख्राको पाटी पाउने, अब मौरीको घार पनि पायो। जस्तै उहाँले अघि कुरा राख्नुभयो, मभन्दा घर के अरे मेरो घरमा
पाउनु भएको छ। नपाउने उहाँ दाइले के भन्नुभएको थियो भने
त्यसको प्रमाण यहाँ छ सर।
के छ तपाईँहरू अनुगमन नगरी दिनुहुन्छ कि कसरी दिनुहुन्छ, के गर्नुहुन्छ त्यो विषयमा?
ल हेर्नु त, यो
अनुगमन नगरी दिनुहुन्छ कि कसरी दिनुहुन्छ?
होइन, मैले यो
ए
अरू त बाँड्ने बेलामा हामी आफै जान्छौँ, हामीलाई बोलाउनुहुन्छ उहाँहरूले होइन, तपाईँहरू
अनि हजुर हजुर,
जस्तै सर, जस्तै मानौँ मैले यो वर्ष मैले बाख्राको पाटी पाएँ भने मैले पनि मौरीको घार चाहिँ पाउनुपर्छ कि पर्दैन?
गइदिनु पर्ने हुनुहुन्छ।
त्यो त
त्यस्तो हाम्रो भनाइ पनि के छ भने सकेसम्म एउटैले डबल होइन, सबैलाई मिलाएर दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो होइन। अब उहाँहरू कसरी दिनुभएछ उहाँहरूसँग एकचोटि बुझौँ होइन।
त्यो त यो जो बानी हुनुहुन्छ उहाँले चाहिँ अलि चाहिँ त्यो पक्षपात गरे हो कि अलि चाहिँ हो, त्यसरी बुझ्नु पऱ्यो। हामीले पक्षपात गर्नुभएको हो जसले डिस्ट्रिब्युट गर्नुभएको छ
त्यही हो,
पछि बाटो भएको
हो।
पछि मात्रै हो।
श्यामको नम्बर कति हो? हजुरले यो विषयमा त्यसको अध्यक्षसँग कुरा गर्नु।
यसमा चाहिँ भनेपछि यसमा चाहिँ अलिकति अनुगमन अलिकति नपुगेको हो कि सर?
अनुगमन त कसरी अनुगमन भनेको त पछि हेर्न जाँदा त्यो कस्तो भएछ भएको छैन अनुगमन भनेको होइन। हामीले त किन यतिजनालाई हामीले लिएको छौँ, हजुरहरू उपस्थित भइदिनु, हजुरहरूको हातबाट बाँडिदिनु पऱ्यो भने चाहिँ हामीले त्यहाँ बाँड्न जाँदाखेरि जो जो अपाङ्गता छ उहाँहरू हेर्दाखेरि हामीले ठिकै जस्तो माने, जसलाई दिएको छ नि हामीले उहाँहरूलाई के भने यो बाख्रा पाठोलाई राम्रोसँग हुर्काउनुहोस्, यो बाख्रा पाठोको भोलि गएर दुईवटा तिनवटा एकैचोटि पाउने होस्, तपाईँको जीवनमा केही न केही यसले अब तपाईँलाई अब आम्दानीको स्रोत एउटा बाटो होस् भनेर यसरी तपाईँलाई अहिले पैसा मात्रै लगानी नगरपालिकाको, तपाईँ अपाङ्गता समाजले यसको व्यवस्थापन गरेर तपाईँहरूलाई बाँडेको हो, यसलाई राम्रोसँग हुर्काउनुहोस् भनेर हाम्रो त त्यही नै।
हजुर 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 गर्नुहोस् न। हजुर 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 हजुर। ए जस्तै हाम्रो एकजना म्याडम पनि हुनुहुन्छ नि धोखलाको, हाम्रो इन्द्रा रेग्मीज्यू।
हजुर,
ए उहाँ त अलग हो क्या होइन? उहाँको चाहिँ
वालिङ नगरपालिका
वालिङ नगरपालिका।
बाली नगरपालिका
होइन, उहाँ त वाली नगरपालिका, वाली नगर थाहा मलाई चाहिँ, तर चाहिँ उहाँले त काम त यहीँ गर्नुहुन्छ होइन? कसो ए भिरकोटमा?
ओडामा गर्नुहुन्छ,
छैन भन्दा
भिरकोट 4 नम्बर
ए भिरकोट चारमा हो?
ओडामा गर्नुहुन्छ।
4 वडामा
चारमा वडामा हो इन्द्रा रेग्मी कि इन्द्रा रेग्मी?
इन्द्रा अरे
हाम्रो सासु
रेग्मी
यहाँले चिन्नुहुन्छ होला।
हाम्रो सासु
ए उहाँ त भिरकोट चारमा हो?
भिरकोट 4 वडा कार्यालयमा
ए वडामा हो उहाँ? ए वडा कार्यालयमा।
बाबुराम रेग्मीको श्रीमती
ए
उहाँले भन्नुहुन्छ वडाको सिफारिसबाट आएको आवश्यकताको हिसाबले पठाएको भन्नुहुन्छ उहाँले।
ए आवश्यकता अनुसार।
वडाको पहिला वडाबाट सिफारिस मागिन्छ, वडाको सिफारिस आइसकेपछि त्यसैले सम्बोधन गरेर चाहिँ त्यसको आधारमा चाहिँ दिइन्छ वितरण चाहिँ।
हजुर सर, हजुर। जस्तै वडाले चाहिँ जस्तै अब एउटा व्यक्तिलाई जस्तै अब यहाँ एकजना म्याडमले भन्नुभयो मभन्दा घरको माथिले सबैले पाउनु भएको छ तर मैले केही पनि पाएको छैन भन्नु, त्यो त अलिक चाहिँ अनुभव नपुगेको हो कि सर?
त्यो त तपाईँलाई मैले भनिरहेँ नि त 325 जनामा 45 जना
पालो आउने छ नि त,
हजुर, सबैलाई त पुग्ने कुरा पनि
बाँड्दाखेरि सबैलाई कसरी पुग्छ एकचोटि भनेको के?
उहाँहरू मात्रै हुनुहुन्न नि
एकचोटि
भएन तर
त,
बाँड्दा 325 जनालाई पुग्नु पऱ्यो नि त पत्रकारजी, तपाईँले यो त बुझ्नु पऱ्यो कि हो।
होइन।
जम्मा 45 जनाले पाए, अब त्यो त उहाँहरूले हरेक साल अब अलग अलग पाउने होला नि त, जम्माले अहिले पायो भने अर्कोचोटि नपाउने होला,
नपाउने उहाँहरू मात्रै त भएन नि त, अरू पनि त हुनुहुन्छ नि।
अरू पनि छन् नपाउने, उहाँहरू मात्रै 6 जना त भएन कि नपाउने, यसरी बुझिदिनुहोस् कि हजुरहरूले।
उहाँहरूको एउटा गुनासो भनेको एकजनाले डबल लानुभयो भन्ने गुनासो चाहिँ गर्नुभएको।
गुनासो रहेछ उहाँको।
एकजनाले डबल लानुभयो। अनि त्यो बाख्राको पाठी चल्ती चलाना अहिले चाहिँ 300 रुपियाँ किलो जिउँदो छ, 500 रुपियाँ किलोको बिल पेस गरिएको रहेछ। त्यो के कसो भयो भन्ने कुरा
अब 300 र 500 मैले भने हामीले खरिद गर्दैनौँ, त्यो पनि हेर्नुहोस् है,
हजुर, यो त खरिद गर्ने जसले खरिद गर्नुभएको छ उहाँसँग कुरा गर्नुपर्ने हो। को हो यहाँ यो बाख्राको पाटी खरिद गर्ने को हो, कसले गर्नुहुन्छ?
हामीले खरिद गर्दैनौँ, यो समितिले गर्छ जम्मै।
यो मलाई पनि थाहा छैन।
मैले भने त त्यो त अध्यक्षसँग भेट्नुहोस्, हामीले त के भनेदेखि उहाँहरूले बिल भरपाई ल्याइदिएपछि
अध्यक्ष ए
अध्यक्षको नम्बर लिएर अध्यक्षलाई फोन गर्नुहुन्छ सुभाषले।
हामीले अनि भुक्तानी गरिदिन्छौँ।
अनि बिल भरमा पनि आधारमै रहेर गर्नु होला होइन, नगरपालिका गर्दाखेरि 500 भए पनि आधार त होला नि केही।
हजुर, जस्तै सर जस्तै थोरै म तपाईँलाई देखाउन चाहेँ है, यो बाख्राको पाटीको बिल देखाउनु भयो कहाँनिर? अहिले बजारमा के अरे यो बाख्राको पाटीको भाउ कति छ त? कति?
300 रुपियाँ किलो चल्यो, जिन्दो 300 चलेको छ।
300, जिउँदो 300 छ होइन? यो त 500 रुपियाँ गर्नुभएको रहेछ नि, यसमा त 200 रुपियाँ महँगो भएन सर।
मलाई के जोखेर ल्याएर चाहिँ जोखिम छ कि पिसको छ,
त्यो जात सर सुन्नु न,
अब भोलि मैले बाख्राको पाठीलाई चाहिँ मैले चाहिँ 800 रुपियाँ दिउँला अरे, अब त्यो 800 रुपियाँ चाहिँ त्यो ऊ हुन्छ नगरले या त चाहिँ
अनि यो जात प्रकार
किलोको
वडाले चाहिँ
होइन, जात
हिसाब छ कि पिसको हिसाब छ बाख्राको?
खै आउनुहोस्। होइन
किलोको हिसाबले।
खै एकचोटि हेर्नु,
होइन होइन, मेरो घरमा त बाख्राको पाठीलाई चाहिँ 800 रुपियाँ किलो हो भनेर भनिदियो भने चाहिँ भोलि 800 रुपियाँ किलोमै ल्याएर चाहिँ बेचेर त त्यो वडाले या त नगरले त्यसलाई त
10 केजी।
होइन, जात प्रकारमा पनि फरक पर्ला नि सर, त्यो जात प्रकारमा पनि फरक पर्ला नि त।
पारित त गर्दैन होला पक्का
होइन, पाठीको त एउटै हुन्छ।
जस्तो कि उन्नत जातको फरक होला, तपाईँहरूलाई दिएको कुन जातको त्यसमा
उन्नत जातको भए पनि
कुन जातको
निर्धारण होला।
त्यो कुरा हेर्नु पऱ्यो कि।
बारीलाई दिएको
होइन, यहाँ बगाएर यही हुन्छ, यसलाई तपाईँले फोन नम्बरै रहेछ त, सोध्न सक्नुहुन्छ नि त, कस्तो बाख्रा के हो भनेर।
अनि सर सुन्नुहोस् त, हेरेर यो उन्नत जातको कस्तो रहेछ हेऱ्यो मान्छेले भनिरहेको छ।
बोयर बाख्रा हो हाम्रो त्यहाँ तलको।
ल सुन्नु,
हजुर पाउनु बोयर हो,
बोयर बाख्रा पाउनुभएछ, मैले पनि त्यही पाएको।
होइन
पाउनु चाहिँ बोयर पाउनुहुन्छ।
उहाँले चाहिँ बोयर पाउनु भएको के, बोयर जातको पाउनु भएको, दुईवटा दुईवटा पाखा के बच्चा पनि
यो राख्नुहोस् अहिले, यो भोइस भएन अहिले यहाँ चाहिँ पछि कुरा गर्नु छ मलाई।
यो नम्बर चाहिँ तपाईँ नम्बर सोध्न सक्नुहुन्छ नि त्यो त,
नम्बर रहेछ, ए यो नम्बर उहाँको यो, ए
त्यही फर्मकै रहेछ त।
फोन हान्नुहोस् त,
ए फर्मको हो,
फोन हान्नुहोस् त।
यो फर्मको यो नम्बर भयो।
ए ठिक छ, ठिक छ ठिक छ, उहाँसँग यो कुरा गरौँ ल।
अनि यो मैले हजुरलाई सुनाउनु लागेको, यो डबल लाने मान्छेले मैले मौरी घार पनि लगाएँ, बाख्रा पाठी पनि लगाएँ, बाख्रा कुन जातको लगाएँ भन्ने कुरो उहाँले भनिराख्नु भएको छ कि
ए
बोयर।
जम्मै कन्नामा जम्मै खुइलिया छ, यस्तो छ, जम्मै दबाई खुवाइनु भएन, जम्मै च्याखुरेको छ, मर्न लागेको छ भनेर भनिराख्नु भएको
होइन, हेरौँ ल को कोले कसो चाहिँ बाहिर लानुभएको छ, हामीले उहाँसँग कन्ट्याक्ट गरेर उहाँ हामी उहाँ घरमा पनि जान केही फरक परेन।
एउटा कुरो सुन्नुहोस्, बाख्रा बाँड्ने बेलामा हामी आफै गर्छौँ, बाख्रा जम्मै राम्रो छ, अब त्यो पाल्नेमा भर पर्छ।
हजुर हजुर
पछि गएर अब त्यो राम्रोसँग पाल्न सक्नेको अहिले राम्रो भयो होला, अनि राम्रोसँग पाल्न उही के अरे सरकारी आएको भनेर अब भए हुन्छ नभए हुन्न, पैसा हालेको होइन भनेर पाल्यो भनेदेखि अब त्यो त्यही हिसाबले पाल्यो भनेदेखि नराम्रो उहाँले भनेदेखि खुइरे सुइरे खोइरो लाउन सक्छ होइन।
पानी
कमसेकम बाख्रा कुनै पनि चिज पालेर मात्र त भएन नि, बिरामी भएदेखि त्यसलाई औषधि उपचार गर्नु पर्यो।
पऱ्यो।
भेटनरी डाक्टर हाम्रो डाक्टरहरू छँदैछन्, फोन गर्ने बित्तिकै हाम्रो डाक्टर जुनसुकै बेला पनि उपलब्ध हुन्छ, फोन पुग्छन् होइन।
हजुर हजुर
भनेपछि त त्यो त अब त्यो राम्रोसँग हेर विचार नगरेर हामीले बाख्रा जसलाई वितरण गरेको छ नि, त्यस्तो नराम्रो त हामीले सुरुमै हामीले क्यान्सल गरिदिन्थ्यौँ नि। र जति पनि बाख्रा धेरै जसो म गएको छु सबै बाख्रा राम्रो छ, लड्के लड्के बाख्रा दिएछ सबै।
बाख्रा उन्नत जातको बाख्रा वितरण गर्नुभएको छ।
त्यो उन्नत नउन्नत त म त्यसको अब परिनँ, डाक्टर परिनँ, तर हेर्दाखेरि बाख्रा सबै राम्रो राम्रो छ। अझ हामीले यो बाख्रा राम्रो छ होइन, राम्रोसँग स्याहार सुसार गर्नुहोस्, भोलि तपाईँलाई राम्रो होला। अनि जसको उहाँहरूको अभिभावकलाई पनि त्यही भनेर हामीले तपाईँको छोरीलाई भोलि गएर तपाईँले यसलाई फेरि खाने भोलि गएर बेच्ने काम नगर्नु होला, भोलि गएर हामी चेकिङ पनि आउन सक्छौँ, राम्रोसँग यसलाई स्याहार सुसार गरेर यसलाई बढाउँदै लानु होला।
हजुर हजुर हजुर
अनि हामीलाई पनि भोलि गएर यही हामीले बाख्रा दिएको भनौँ न, अपाङ्ग समाजले बाँडेको धेरै राम्रो रहेछ भनेर फेरि पनि अरूलाई पनि बाँड्छ भनेर हामी त्यो सल्लाह दियौँ अझै।
हजुर।
अनि वास्तै गरेन सरकारी आएको चाहिँ भयो भने चाहिँ नभए हुन्न भनेदेखि त बिरामी हुनसक्छ, अब त्यसलाई खोइरो सोइरो लाग्न सक्छ, सामान्य कुरा हो।
होइन कतिपय ठाउँमा त अब बाँडिएको अरे अब भनेर अब अलि चाहिँ अब बुढो बुढो बाख्रा पनि बाँडेको पनि देखियो।
होइन सबै बाख्रा पाठी हो, पाठी 100% त्यो कुरा कुनै त्यो दुई मात्रै छैन।
हो पार्टी हो।
रेटमा के छ कसो छ मलाई थाहा भएन होइन, हामी त्यो सोधेन, तर बानी कुरा बाख्रा चाहिँ राम्रो थियो ल, यो कुरा ग्यारेन्टी।
हजुर हजुर ओके, अब हामी अन्तिम अन्तिममा पनि छौँ है।
हजुर
र अब हाम्रो समस्या के भइदियो भन्दाखेरि अब अपाङ्गहरूले उहाँले चाहिँ अब पाइएन भन्ने कुरा गर्नुभयो। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ उहाँको अपाङ्ग समितिसँग कुरा गर्नु पऱ्यो।
हजुर, मैले भने नि तपाईँलाई
तपाईँले एकचोटि चाहिँ तपाईँले के कुरा गरिदिनु पऱ्यो भन्दा जुन अध्यक्ष हुन्छ के नाम उहाँको छ श्याम प्रसादजीसँग तपाईँले एकचोटि कल गरेर यसरी यसरी यहाँ अपाङ्गहरू यसरी आउनु भएको छ, उहाँले समस्या लिएर मसँग आउनु भएको छ, तपाईँले यसलाई चाहिँ अलिकति मिलाएर गरिदिनु पऱ्यो, को कोलाई कसरी बाँड्नु भएको छ तपाईँले पनि यहाँबाट अलिकति उहाँलाई टाइट टाइट गरिदिनु पऱ्यो।
श्यामप्रसाद आचार्य। हस्,
तपाईँसँग चाहिँ तपाईँकै यी तपाईँको जनता हो है, तपाईँलाई भोट हालेर सुन्नु सुन्नु तपाईँलाई भोट हालेर तपाईँलाई यो कुर्सीमा राख्ने यिनै जनता हो।
हाम्रो लागि सुन्नु न, हाम्रो लागि 300
तपाईँले यिनीहरूको समस्याको समाधान त यहाँको जनताको समस्याको समाधान यहाँले गर्नुपर्छ पक्कै पनि।
यो कुरा तपाईँले सुन्नु, तपाईँले सिकाउनु पर्दैन, सुन्नु न, सुन्नुहोस्, तपाईँले यो कुरा सिकाउनु पर्दैन, मैले जान्दछु। सुन्नुहोस् न पत्रकार महोदय, हाम्रो कुरा सुन्नुहोस्, तपाईँले सिकाउनु पर्दैन यस्तो कुरा, म जान्दछु। हाम्रो लागि 325 जना सबै बराबर हो, कसैलाई हामी पक्षपात गर्दैनौँ होइन।
एकदम एकदम तपाईँले भन्नु खोजेको त्यही हो ठ्याक्कै।
हो, त्यसकारण हामीले के भनेदेखि अहिले जुन कुरा आयो नि, अब तपाईँभन्दा हामी अब छानबिन गर्छौँ, डबल एउटाले पाएको हो कि होइन, डबल पाएको भने किन नपाएकोले किन पाएन, उसैले बाख्रा पनि उसैले पाउने, मौरी पनि उसैले किन भयो, सुन्नु न भने हो, हामी त्यो अब हामीले
ओके। मोरी हो, त्यही हो खोजेको, त्यही हो।
हामीले फोन आएको
हो, तपाईँ पोइन्टमा
छानबिन गर्छौँ।
कारण नै त्यही हो, कुरा हामीले खोजेकै त्यही हो, हामीले
आउनु। तपाईँले खोजेको यही हो।
तर एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि, एउटा कुरो के बुझ्नुहोस् भनेदेखि जम्मा 31 र 14 45 जनाले अहिलेसम्म पाउनुभयो रहेछ।
खोजेकै त्यही हो, हामीले खोजेकै त्यही हो के।
तपाईँहरू अपाङ्गता भनेको 325 जना छ, 200 कतिजना 75-80 जना अझै बाँकी रहेछ।
अझै पाउन बाँकी नै रहेछ।
बाँकी छ भनेपछि तपाईँहरू 6 जना मात्रै होइन कि, यसरी चित्त बुझाउनुहोस्, हामी मात्रै होइन छ, अरूले पनि पाएको रहन्छ, अब हाम्रो पाला आउने होला भनेर तपाईँहरू यसरी बस्नुहोस्।
ठ्याक्कै बदल्नुहोस्, यहाँको पालो कहिले आउँछ, कहिले
मैले
त्यो त मैले भन्ने होइन कि, मैले भने नि तपाईँ अझै 270-80 जना छ, मैले अब आउने साल पाउँछु भन्ला उहाँहरू नपर्नु होला, उहाँहरूभन्दा बढी अपाङ्ग पर्ला।
आउँछ?
त्यो त मैले भन्ने कुरा होइन कि त्यो उहाँहरू निर्णय जसले गर्छ नि उहाँहरूले भन्ने कुरा हो।
ओके,
तिनै लड्न
कहिले पर्छ
उहाँसँग कुरा गरौँ हामी है। के अरे हाम्रो अब मेयर साहबले पनि उहाँसँग एकचोटि कुरा गर्नुहुन्छ।
उहाँले मात्रै एकजनाले तिनवटा पाउने हो भने त यो त अन्याय नै हो,
अब
तपाईँहरूको विषय, यो विषयमा अब हामीले त्यो अपाङ्ग समाज अध्यक्ष हामीले कुरा गर्छौँ होइन।
अन्याय नै हो।
एकदम एकदम तपाईँले त्यो एकचोटि कुरा गर्नुहोस्। यसरी आउनुभएको थियो, तपाईँले यसलाई चाहिँ अब सबैलाई मिलाएर बाँडिदिनु पऱ्यो भनेर तपाईँले चाहिँ एउटा
हस्, तपाईँहरूको सुझावलाई हामी
अनि सर एउटा कुरो मलाई,
एकदम एकदम सरले कुरा गर्नुहुन्छ, त्यसपछि फेरि हामी उहाँसँग पनि एकचोटि चाहिँ कुरा गर्छौँ।
अवश्य पनि कार्यान्वयन गर्छौँ।
अनि एउटा कुरो मैले मेयर साहबसित, जस्तै हाम्रो यो वालिङ नगरपालिका, हरिनाथ गाउँपालिका, स्याङ्जा चाहिँ पुतली नगरपालिकामा तपाईँको पूर्ण अपाङ्गताहरूलाई, पूर्ण अपाङ्गताहरूको चाहिँ के अरे गार्जेनहरूलाई के अरे संरक्षण भत्ता भनेर चाहिँ के अरे 1000 रुपियाँ थप दिने गर्नुभएको छ।
अरू केही छ बाँकी कसैले भन्नुपर्ने कुरा केही छ?
त्यस्तै हाम्रो भिरकोट नगरपालिका किन त्यो भइरहेको छैन?
ए कुन नगरपालिकामा? कुन नगरपालिकामा?
वालिङमा त्यो भइरहेछ, अनि पुतली नगरपालिका त्यो छ, हरिनाथमा पनि छ, कालीगण्डकीमा रहेछ। अनि अर्को कुरो यो वालिङमा अहिले हुँदैछ भन्नुभएको थियो, अस्ति म एउटा कार्यक्रममा गएको थिएँ। जस्तै अपाङ्गताहरूको लागि नगरपालिका लाग्ने शुल्कहरू जस्तै सिफारिसहरू भए, चाहिँ के अरे करहरू भए, अन्य के के शुल्कहरू लाउँछ नि, त्यो पुतली नगरपालिका त त्यो फ्री गर्नुभएको रहेछ।
हजुर हजुर।
अनि हरिनाथ नि फ्री के अरे ऊ फ्री गर्नुभएको रहेछ, कालीगण्डकी नि फ्री के अरे फ्री गर्नुभएको रहेछ। त्यो पनि हाम्रो नगरपालिका नि त्यही चाहिँ के लागू गरिदिनु भयो अलिक उत्तम हुन्थ्यो कि यो अपाङ्गताहरूले केही राहत पाउनुहुन्थ्यो कि भन्ने मेरो लाग्छ।
होइन, मेयर साहबले गर्नुपर्छ, मेयर साहबले गर्नुहुन्छ।
अब यस्तो हेर्नुहोस्, अब के छ, हामी अरू पालिकाको हामी पनि बुझाउँला होइन। अब यस्तो हुन्छ, आफ्नो आफ्नो आय स्रोतको कुरो हुन्छ।
हजुर
कुनै पालिकाले अब वर्षकै अब 5-7 करोड रुपियाँ आम्दानी हुन्छ। कालीगण्डकी कुरा गर्नुहुन्छ भने विद्युतले मात्रै 6 करोड रुपियाँ दिन्छ कालीगण्डकीले, हामीले त एक मरोड पाउँदैन।
हो हजुर।
जसको आम्दानीको स्रोत छ बढी छ उनीहरूले जे पनि बढी दिन सक्छ होइन भन्नुहोस् त।
उनीहरूले जेलाई न हो, त्यसरी हेर्नु पऱ्यो।
हामीसँग वार्षिक 1 करोड रुपियाँ आम्दानी हुँदैन, अनि हामीले कहाँबाट दिने? त्यस कारण त्यही पनि हामी बुझाउँला। भिरकोट नगरपालिकाको हकमा हामीले गर्न सक्ने कुरालाई बुझेर हामीले पनि दिन सकिँदैछ भनेदेखि अनि त्यो कुरालाई विचार गरौँला।
ओके, अरू केही छ भन्नुपर्ने?
हस्, धन्यवाद।
कसैले के भन्नुपर्ने छ? सर एकचोटि यसो गर्ने, एकचोटि एक कुरा गर्नु है।
बुवाहरू।
हस् हस्, हुन्छ
ल, अरू केही भन्नु छ? यही नै समस्या। अब मेयर साहबले भनिसक्नु भएको छ यसको बारेमा। अब मेयर साहबले चाहिँ अब तपाईँको कुरालाई समाधान गरिसक्नु भएको छ। उहाँले चाहिँ तपाईँको समितिको अध्यक्ष को हुन्छ जो पनि उहाँसँग कुरा गरेर सबैलाई मिलाएर बाँडिदिनु पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ कुरा राख्नुहुन्छ।
हुन्छ, हस्, होइन, हस्, thank you.
ओके सर, नमस्कार।